कस्तो राम्रो राम्रो सामानहरू छ त्यो बोका दाइलाई त।
यसले मलाई ट्र्यापमा पारो। ए कसम
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म माया गुरुङ, सो हजुरहरूको चेली र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, हजुरहरूलाई एकदम केही नहोस्, केही नै नहोस्, हजुरहरूलाई हुनुभन्दा अगाडि बरु मलाई होस् साथीहरू है, किनभने हजुरहरू हुनुहुन्छ भने मात्रै म छु। हजुरहरू यति धेरै माया र सपोर्ट गर्नुभएको छ कि म हजुरहरूलाई धन्यवाद मैले बयानै गर्न सक्दिनँ हजुरहरूलाई क्या, त्यति धेरै हजुरहरूले सपोर्ट गरिदिनु भएको छ मेरो परिवारलाई। एकदमै हृदयदेखि हजुरहरूलाई धेरै धन्यवाद फेरि पनि। अनि साथीहरू, यो चाहिँ मेरो एकदम राम्रो ठाउँ भयो, किनभने यहाँ क्या ठिकै घाम आउँछ कि कस्तो राम्रो आउँछ, गोरो आउँछ, यहाँदेखि कुदाउँदा गयो भने सक्यो, कालो न कालो आउँछ। सो साथीहरू, अब चाहिँ अब कस्तो ठेलेको
बाटो बाटो छोड्नु न। ए मलाई म काममा हिँडेर न। नमस्ते, म बुढाको अचार।
तिम्रो साथीहरू, हेपेको होइन यो, अति भएन यो। औ तिमीले त मलाई त इन्टरनेसनल ठेलिदेऊ त,
सुन, बोल्न सिक है। मलाई बोल। के
इन्टरनेसनल
इन्ट्रेस्ट नाइट हो
इन्टरनेसनल इन्टरनेसनल थिच्यौ मलाई, के अरे ठेल्यौ, मेरो बेइज्जत भयो यत्रो मेरो युट्युब परिवारको अगाडि। तिमीले मलाई त रेस्पेक्ट गरेन त बुढा, भन न।
मान्छेलाई हतार छ यार एकछिन।
अरे मलाई त बारै गर्दैन त यो मान्छेले त।
ए के भनेको अरे ल भन त, भन छिटो।
अब तिमीले मलाई त मतलब गरेनौ त अहिले भर्खर हिँड्दाखेरि जाँदाखेरि हो साँच्चीकै साँच्ची इग्नोर गरेको हो?
कति हो र? ल जम्माजना भयो त, ल होइन, तिम्रो कसम होइन,
हो हो भने हो भनिहाल्नु है।
तिम्रो कसम हो होइन हौ, कस्तो हो भनेको होइन, होइन तिम्रो कसम होइन, तिमीलाई म कहिले इग्नोर गर्न सक्दिनँ जो होइन।
हो ए होइन अरे साथीहरू, म त कस्तो इग्नोर गरेको जस्तो लाग्यो, मेरो त मुटु चिसो भयो क्या, किन ठेल्छ यो मान्छेले भन्छु।
साथीहरू, हाम्रो चिकन अचारमा अब बोनलेस चाँडै आउँदैछ यो चिकन होइन, किनकि जस थुप्रैजनाले जस हामीले चाहिँ के सोचेको थियौँ भने ब्रोइलर कुखुराको अचार हुन्छ नि, अब मासुको हड्डी टोक्ने प्रायः जसले पनि टोक्न सक्छ नि त, त्यही भएर हामी चाहिँ अलिकति एक्स्ट्रा बनाउनु टोकोस् हड्डी नै भनेर सोचेको थियौँ।
हड्डी टोक्ने कुरकुरे
ठिक छ, अब प्रायः मन परेन नि त कोही कोहीलाई त होइन, प्रायः सबैले मन पराएको पनि छ कतिले, तर मैले चाहिँ अब चाहिँ हड्डी बिना नै बनाउने होइन, हजुरहरूको डिमान्ड अनुसार हजुरहरूले चोइस गरेको जस्तो मन पराउनुहुन्छ त्यस्तै हामी पुरा गर्दै जान पाऊँ होइन, हाम्रो यही।
कतिले मात्रै मन पराउनु भएको छ हो नि। हजुरहरूबाटै के अरे सिक्ने कुराहरू कति कुराहरू सिकिन्छ साथीहरू, सबै कुरा हाम्रो सही हुन्छ भन्ने पनि हुँदैन होइन। कति अब केटाकेटीहरूले पनि खानु मिल्यो, हड्डी भएपछि अलिकति गाह्रै हुन्छ, ठिकै छ, यसमा पनि हामी ओके मिठो बनाउँदैछौँ। ल साथीहरू, हाम्रो त यही हो रेगुलर काम, जहिले पनि यस्तै हुन्छ काम, अचार बोक दोकान कुद।
कुकु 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 कुकु। फेरि मेरो छोरीलाई खेल्न मसँग खेलेको अरे हो, मेरो कालु मसँग खेलेको अरे। अहिले चाहिँ मैले छोरीलाई नास्ता दिएर दिएको, भर्खर नास्ता खाइसक्यो अनि मसँग एकछिन कुकु कुकु खेल्दैछ मेरो छोरी, कुकु कुकु खेल्दैछ। बोक्नु ऊ बोक्नु अरे अब। ल ल ल ल ल साथीहरू, अब छोरीले नास्ता पनि खाइसक्यो, अब छोरीलाई बोकेर यसो बाहिर देखाउँछु ल। फेरि एकचोटि मलाई कुकु गर न छोरी, कुकु कुकु गर न, कुकु कुकु गर न, गर न कुकु। लजा गर लजा गर, फेरि एकचोटि कुकु। अयो साथीहरू, हामी चाहिँ आज अनयको लागि खानेकुरा किन्न आएको। यो चाहिँ अनयको लागि अस्तिदेखि हामीले खोजेको थियौँ, इटरीमा कहीँ पाएन, झन्डै यहाँ चाहिँ पाउँदो रहेछ। अनि यो चाहिँ मैले भेटेँ। अनि मायाले चाहिँ ऊ मुखबान गर्ने अरे, त्यही भएर उसको लागि के खोज्दैछ, ठुलो झिँगे माछा।
ठुल्ठुलो प्राउनहरू छ।
ल साथीहरू, मेरो काम त सिद्धो, म त यही लिन आएको छोरीलाई। अब अक्टोबस त तिमी खाऊ, तिमी खोज।
ओहो, मैले खोजेको कुरा यार। कुन चाहिँ? कसले?
यो अनायाले हौ किवीहरू
मिल्दैन, अमिलो अमिलो हुन्छ, टर्रो हुन्छ घाँटीमा।
है।
चिसो खोकी लाग्छ है उसलाई।
तिमी चाहिँ फेरि एउटा सोध्यो भने डक्टर बनिहाल्छौ क्या।
डक्टरले त्यही भनेछ त नि। के हो यो?
यो खाएको छैनौ? बुढाबुढी खाने
खाम न यो, किन न यो?
किन किन होइन? यो त
के हो?
आधा किलो छ भने के आउँछ थाहा छ? खसीको मासु
राख,
खाऊ न, फलफुल खायो भने अलिकति ग्लोइङ हुन्छ।
खाम त तिमी खसीको मासुमा दाँच्छौ भने तिमी त मासु।
त किन त म किन्दिनँ नि, तपाईँ किन्नुपर्छ।
ल भयो, ल ल ल, साँच्ची भनेको अघिदेखि भन्दैछु त, तिमी खसीको मासुतिर दाँच्न थाल्छौ।
साँच्चै के भनेको भन न। अनि यो खाने हो,
खाम न नि, मैले त कहिले खाएको छुइनँ है फेरि।
उयो खाएको छु आलु बखडा, यो चाहिन्छ आलु बखडा मिठो हुन्छ क्या बुढा।
खाएको। ल खाम, खाइदिउँ। अनि यो चाहिँ के हो? एभोकाडो हो?
एभोकाडो
कत्रो कत्रो यो त,
त्यो पनि सबै चाइनिज हो।
आम्मामा।
यहाँ हेर, यस्तो त पाउँछ यहाँ हेर।
ए तिमीले अस्ति चिसो भयो भन्थ्यो नि त्यो किचनमा, यस्तै हो क्या हो? म आउँदा
यो के भन्नु त, यो के यही हो मैले हेरेको।
यो चिसो आउँदो रहेछ क्या आफै त्यो मिलाएको।
देख्यौ एसी छ कि छैन यहाँ? यस्तो भनेको क्या खतरा। अनि अस्ति
अन्त मैले यहाँ छामेको चिसो भयो क्या।
फ्रेस बनाइरहेको छ क्या यसले चाहिँ, यसको माथिको उयोले।
यस्तो भने चाहिँ राम्रो हुन्छ क्या।
बाबा
हजुर ल यो बोक्यौँ, त्यसपछि अभोकाडो ए अघि अरे नानीको बोक फोन हाल्यो।
नानीको यो। अनि बाबा केहरू भन्नु न,
अरू भन तिमी के के बोक्ने त्यतै बोक।
तपाईँ के खाने भन्नु न त।
मलाई त केही चाहिँदैन, झिँगे माछा ठुलो। के हो त्यो?
त्यस्तो मिठो हुँदैन, खानु न तपाईँ। एउटा यो अफ सिजनको आँप देखेको थिएँ क्या मैले, त्यो चाहिँ मैले सोचेको थिएँ कहाँ छैन नि,
आँप पाउँछ अगाडि छैन? ए उहाँ छ, गोर्खामा छ।
छैन होला हौ बुढा।
छ मैले दिएँ। साथीहरू हामीले चाहिँ यो अनाको लागि चाहिँ कहाँ कहाँ खोजेको इटहरीमा, कहीँ पाएन। अनि मैले डक्टरलाई सोधेको थिएँ, यो चाहिँ तपाईँको सिलगढीमा पाउँछ भन्दै थियो, त्यो जुन अघि त्यो छ नि SNA कि के भन्ने त्यो खानेकुरा, त्यो चाहिँ एकदम राम्रो प्रोडक्टहरू क्या नानीहरूको लागि भनेर त्यो 6 मन्थदेखि एबभको लागि। त्यो भएर चाहिँ यहाँ ठिक्क आएको भेट्यो। खासै हामी चाहिँ अर्कै केही कामको लागि आएको थियौँ यहाँ, तर नानीको लागि चाहिँ भेट्यो। अनि आज पनि हामी चाहिँ मुकबाङ गर्ने तयारीमा छौँ। साथीहरू कति यो महिना त थुप्रै दिन भयो भ्लग बनाउनै पाएको छैनौँ क्या, यो टाइम नभएर पनि, किनकि अब उता पनि घरको काम पनि भइरहेछ, यता अचार पनि भइरहेछ भने चाहिँ माया पनि त्यस्तै सन्चो छैन, उसलाई पनि अलिकति बिरामी बिरामी भएर फिल भएछ नि त, त्यो भ्लग बनाउन पाइरहेको छैन क्या। अनि भ्लग भएन भने के गर्ने, मुकबाङ। अनि मुकबाङ गरिन्छ, खाएपछि ला बुढाबुढी चाहिँ फेरि मोटाइम भन्छ नि फेरि। यो ससेज चाहिँ मलाई एकदम दामी लाग्यो, कत्रो मोटो मोटो छ नि त, खाँदा पनि दामी क्या, थुक्पासँग खान मन लागेको छ मलाई साँच्ची। यो मा यहाँ आउन बुढो, लामो ससेज खाने कि मोटो खाने?
नयाँ ब्रान्डको नयाँ ससेज आएको छ प्रिमियम यिनीहरू सबै यो नयाँ ससेज आएको
त्यो कहाँ छ हेरौँ त, यिनीहरू हो।
हुन्छ। हामीलाई अभाइलेबल छ चोरिन्छ स्प्यानिस ससेज भयो
यो चाहिँ मोटो, यो चाहिँ के हो, मोटो हो त?
यो चाहिँ बार्बिक्यू हो, चिकन बार्बिक्यू भन्छ है।
ए
यो लेमन पेपरमा भयो, अनि यो चाहिँ चिज चिकन ससेज हुन्छ।
ए हुन्छ, म त्यहाँ सोधिहाल्छु ल उहाँलाई। हुन्छ मा, एउटा मोटो ससेज रहेछ, एउटा लामो खालको ससेज छ, त्यहाँ हेर न।
कुन छ लामो?
अस्ति मोटो खालको चाहिँ मैले खाएको थिएँ। ए
कुन लामो?
यिनीहरू नयाँ आएको, यिनीहरू राम्रो पनि छ एकदम, सबै विदेशी
ए नयाँको ल हेर त,
यो विदेशी टाइपको
हजुर। अनि विदेशी
छक्कै पानी विदेशी टाइपको अरे। यो दुइटा लामो छ नि त होइन।
यिनीहरू नयाँ कोसँग कोलाब्रेसन गर्दा स्पाइसी भन्दा पनि यो स्पाइसी त्यति हुँदैन, यो प्रिमियम हो कि त्यस्तो स्पाइसी हुँदैन, हल्का
यो चाहिँ के स्पाइसी हो?
यो केमा हो? बसमा हो?
बफ होइन चिकनमा हो।
बफमा चाहिँ छैन,
बक्समा चाहिँ यिनीहरू आएको छैन, जोलो चिप्स।
छैन है।
छैन।
म लुकेकै अनुपले देख्छ देख्दैन। मैले देखिनँ अरे क्या साथीहरू, कस्तो हुनुहुन्छ अरे नि। आज नानीलाई चाहिँ यसो के गर्यो, पैसा गनेको
होइन, कागज काचा कुचिङ भयो क्या
हेर्नु न, यहाँ एउटा के किन्न लाग्यो भने उसले पैसा गनिहाल्छ उसको त। साथीहरू अब ए बाबा मेरो घरमा के छैन भने साथीहरू, चम्ची, काँटा चम्ची, त्यो चाहिँ लान्नै पर्छ, लान्नै पर्छ, त्यो चाहिँ अति भइसकेको छ।
काटा के हो हाम्रोमा चाहिँ के थुक्पा खाने मान्छे आयो भने बाहिर घर लान्छ क्या। काटा होइन, थुक्पा मिठो भएर त काँटै पुगेर लान्छ।
घरमा एउटा पनि छैन साथीहरू। ल अब हामी चाहिँ छान्ने, अब यहाँ यतिभरिमा हामीले कुन लिने त अब। ल अनुपजी ल छान्नु, यस्तै भन्नुभएको त होला नि तपाईँहरूले होइन साथीहरू, नानीलाई यही उयो गर्नु भनेर।
यो यस्तो नलगाउनु।
कुन चाहिँ नगर्नु, कस्तो चाहिँ लानुहुन्छ त? अब के यो लाएर फेरि आइसमाको जस्तो दारा निकालिदिनु अब।
कति महिनासम्म गयो
यही त हो त बाबा, डेली युज हुनलाई त कहाँ तपाईँले भने जस्तो त हुँदैन नि। टिङटङ टिङ,
यो? कति महिनासम्मको लागि हो?
यो ठिक्क हुन्छ क्या अब अनयालाई बसेर खाने ओढ्ने।
हुन्छ है। यो खुट्टा हाल्ने रहेछ।
खुट्टा हाल्ने ढ्याप्प बस्छ।
उसले जिउ उसले राम्रो थाम्दैन जस्तो लाग्छ क्या।
जिउ अहिले नै थाहा हाल्ने होइन नि त उसलाई।
खेल्ने
यहाँ उयोहरू राखिदिन्छ क्या, के अरे बज्ने हुन्छ होइन यो, को हुनुहुन्छ यहाँ? बज्ने हुन्छ यहाँ, टिट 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 हुन्छ बज्ने। उयो पिङमा लगिदिउँ न त ऊ सानीलाई,
यो
ऊ त्यो यो बेबी पिङ्क।
यो हुन्छ त।
नानी त्यो निकालिदिनुहोस् न। कि तपाईँलाई के लागिरहेछ भन्नु त, कस्तो टाइपको खोजिराख्नु भएको छ भन्नु त?
अनि यस्तै हो, यस्तै सेप हुन्छ नि त होइन।
सेप
ऊ भन्नाले ऊ जिउ लड्छ क्या अझै पनि।
ए दह्रो हुन्छ नि त बाबा, यो दह्रो खोज्नु न त, तपाईँ हेर्नु न त तपाईँलाई कस्तो टाइपको रहेछ। तर नानीहरूलाई राख्ने चाहिँ यस्तै हो क्या बाबा।
यो दिन हो, यो त्यो मुनिको भिन्दै हो, माथिको भिन्दै हो।
फाइनली हामीले किनिसक्यौँ साथीहरू नानीको लागि। अब हाम्रो घरमा चम्ची हराउँछ, मेरो पाहुना आउने मान्छेले सबै चम्ची चोरेर जान्छ क्या हो।
चोरेको होइन हौ बिचरा, कस्तो चोर भनेको।
के गरेको, के भन्नु त, भन्नु त।
तिमी थुक्पा मिठो बनाउँछौ, त्यो थुक्पा खाँदा खाँदा नेक्स्ट टाइम पनि आएर यही काँटाले खान्छु भनेर काँटा लगेको क्या।
भन्नलाई नि साथीहरू लाज लाग्दो हुन्छ कि, तर मलाई हजुरहरूसँग त केही लाजै लाग्दैन होइन। एउटा पनि छैन मेरो घरमा चम्ची। अस्ति मैले बाबा एउटा काँटा चम्ची लिएर आऊ है भनेर कि त्यो काँटा लिएर आऊ भनेको थिएँ कि, एक पिस ल्याइदिएको, एक पिस काँटा।
काँटा घरमा हामी चिया खानु बिहानै उठेर म चिया बनाएर मायार
आऊ चेस गरौँ, तल पक्र न हौ, अलिक स्ट्यान्डर्ड तरिकाले पक्र न बाबा, यसरी पक्र न, यसरी अलिक स्ट्यान्डर्ड होस् देख्दा पनि क्या बाबा। चेस। कस्तो राम्रो राम्रो सामानहरू छ हौ, जे देखो त्यही उठाउनु, जे देखो त्यही उठाए। बाबा भोलि पर्सि हाम्रो घरमा नि होइन ऊ यस्तो ल्याम्प राख्नुपर्छ ल।
रुममा यो निभाएपछि त सुत्ने हामी, यो निभाएपछि सुत्नै पर्ने फेरि।
है हजुर, के अरे के भन्नुभयो?
खाटमा त यतापट्टि सेट राख्छ नि ल्याम्प, यो निभाउनु बित्तिकै सुत्नु पर्यो फेरि, हुँदैन नि फेरि। निभाउनु बित्तिकै भरे यस्तो यस्तो काम साम हुँदैन, ट्याप ट्याप
ल म
रुल्स फेरि अनाइलाई पनि लागु त्यही हुन्छ, त्यही बत्ती निभ्नु त्यही सुत्ने सबैलाई, दुईजना आफ्नो
के रुल्स अनाया? अनि यो चम्ची कहाँ थियो बाबा? चम्ची
चम्ची कहाँ छ? काँटा चम्ची
अब हाम्रो चम्ची चाहिँ मेन कुरा लानुपर्ने छ।
त सामानहरू के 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 किनिहालिन्छ हौ साथीहरू, पैसा सिद्धिहाल्छ, चाहिँदो किन्नु पर्यो होइन। ल चम्चा बोक बाबा एउटा काँटा होइन
काटा काटा।
यो है पुग्छ।
ए यति भए मजाले पुग्छ माया। अँ हेर्नु हाल्यो।
1 4 6वटा, कतिवटा छ त्यहाँ? 6वटा छ, हुन्छ है 6वटा।
छवटा पुग्छ पुग्छ है।
चम्ची त छ है बाबा, कि लाने चम्ची पनि हो कि?
चम्ची छ, चम्ची टन्नै छ। हो अहिलेसम्म चम्चीले थुपाएर त्यत्रो सबले
जस्तो त दुःख सुख गरेर खानु पऱ्यो नि त, आफ्नो जे छ त्यही खानु पऱ्यो नि त नि।
डाइनिङ टेबल फुटो घर नपरे नकिन्ने पुगेर बस्छु। काँटा हरायो चम्चीले काट्यो,
नबोल्नु तपाईँकोसँग
थाल पनि हरायो भने त के गर्नु, घर बनाइन्छ सब पत्तामै खाने।
हरायो भने। ल साथीहरू हाम्रो चाहिँ अब सकिसक्यो सपिङ, अब हामी बाहिर निस्किँदैछौँ। हिँड्दा हिँड्दा नि यो यस्तो ढाड दुख्यो कि खुट्टा दुखेर ढाड दुखेर उग्र। ओ बुढा त यहीँ सकाउन आँटिसक्यो अहिले होइन, तिनटै सकिसक्यो, अनि के घरमा खानु?
गर्मी भयो क्या त्यो भएर।
धुयौ? खै धुएन, ए धुएन, यो मान्छे नधुइकन खायो।
दुगो
तिमी त कति फोहोरी छ हौ।
जाने स्कुल कहाँ राख्नु?
स्कुटी छ मेरो भन्नु न, स्कुटी कहाँ राख्नुहुन्छ? ए तिमीले खायौ। धुयो धुएन हो,
दुगो
कहाँ धुयो भन त?
दुगो यहाँ अगाडि।
ल नानीको लागि पनि गाडी भयो साथीहरू।
हजुरहरूले भन्दै हुनुहुन्थ्यो मुखबान गर्दा फेरि नानीलाई पनि ल्याउनु भयो होइन,
मुकबाङहरू गर्दाखेरि यसो नानी अब जहिले बाहिर हुन्छ नि त, अनि यो त भित्र छिर्छ त बाबा, अनि मुकबाङ गर्दा।
अब छिराउने वातावरण बनाउनु पर्छ नि त्यहाँ।
अँ है ल निकाल हौ बुढा, कस्तो मलाई त ढाड दुखेर खुट्टा दुखेर उग्र भयो।
के निकाल भनेको?
स्कुटी निकाल न छिटो, खुट्टा पोलेर उग्र भइसक्यो मलाई त। कस्तो सफा देखेको आँखा पनि मोटो हुँदै आँखा पनि सानो सानो हुँदै जाँदैछ कि क्या हो।
साथीहरू मायालाई सब्जी चाहियो सब्जी चाहियो भन्दै थियो, मैले सब्जीको खानमा लिएर आएको छु, मैले उमारेको खान।
हो हजुरले उमारेको।
हेर्नु यहाँ
यहाँ हेर्नु त साथीहरू,
कति फलेको छ हेर। अस्ति कति छाक खायो भन त नाटिकन, यहाँ सुन्ने गरी भन यहाँ।
2-3 छाक भइसक्यो, 2-3 छाक भइसक्यो साथीहरू।
अहिले कति छ त्यहाँ भन,
यो एक छाक त पुग्छ हौ बाबा, एक छाक पुग्छ।
यहाँ सुन्ने गरी भन। योसँग चाहिँ के मिसाएर खाने?
योसँग आलु
अघि बिहान हिजो हो कि कहिले अस्ति बेला भन्दै थियो चप खाने भन्दै थियो क्या, गर्मीमा त मिठो हुँदैन नि होइन,
मिठो हुन्छ नि बुढो,
जाडोमा होइन मिठो।
जतिखेर मिठो त्यतिखेर मिठो हुन्छ नि बुढा।
ए हो, म त के थाहा भएको भए त म त चप बनाऊ भनिहाल्थेँ नि।
हेर्नु त कति एक आधी किलो भयो।
भयो त नि, अस्ति खायौँ 1-2 किलो त है।
अस्ति मजाले खायौँ नि। आमामा अस्ति त बाबा यत्रो त फलेको थियो नि।
यो थाहा छ, यो बोट मरिसकेको थियो नि निमा, फेरि पानी हाल्यो फेरि उठ्दो रहेछ यो।
पानी हालिदेऊ न अनि।
मजाले रोप्नु पऱ्यो भने त घरतिरै वरिपरि हुन्छ भेज सब्जीहरू त है, घरको वरिपरि
हुन्छ नि, अब टाइमै हुनु पऱ्यो नि, टाइमै छैन त।
बैगुन यत्रो लटरम्ब। मटक्कली मटक्कली।
ए बाबा म चाहिँ के सब्जी वाल्ने अरे होइन, ल ल ल तपाईँ चाहिँ काम गरिराख्नु न ल।
ए अँ ल ल ल ल ल ल ल ल, म के गर्नु, के काम?
तपाईँ नचिन्ने मान्छे, म नचिन्ने मान्छे,
ए के गर्नु त म?
म सब्जी वाल्ने त किन्नुहुन्न?
ए ल ल ल,
उता बस्नु न।
ए म बस्नु? ल ल साथीहरू म बसिरहेको छु।
ए बैगुन आयो, साग आयो, बैगुन आयो। दाइ बैगुन लिने?
कति हो बैगुनको?
बैगुनको केजीको 50 रुपियाँ। अनि साग चाहिँ यो भर्खर मैले मेरो बारीको यो टिपेर ल्याएको
खोइ साग छ नि त,
यो बैगुन।
अनि साग त राम्रो छ त नि।
बैगुन लिनुहुन्छ?
हजुर नलिने।
त्यो बोका दाइलाई त ए यस्तो गर्नुहुन्छ तपाईँ?
अनि सब्जी घरमा आफै उमारेको?
आफै उमारेको दाजु।
ल राम्रो उमाल्दो रहेछ, राम्री रहेछ। ल राम्रोसँग उमाल्नु ल। हस् भन, चक्लेट किन्ने पैसा दिन्छु मैले चाहिँ। धेरै यो ठुलो मान्छे त नहोस्।
भन्नु न बाबा, किन्नुहुन्छ कि हुन्न?
किन्छु हिँड नि त माथि, हिँड, म किनिदिन्छु सबै माथि।
होइन भन्नु, तपाईँ माग्नु न त, किन्नु न त, भन्नु न त यो कसरी के ल्याएको भनेर।
किन्छु भने त मैले। कसरी के ल्याएको यो? ल ल ल ल, सरी सरी, कसरी के ल्याएको यो? कति किलोको यो? किलोको?
यो किलोको 50 रुपियाँ हो होइन बैगुनको।
अँ अँ अँ
अनि त्यहाँपछि नि उयो के अरे साग 20 रुपियाँ पावा। कुन लिनुहुन्छ दाजु?
20 रुपियाँ। तिमीले भन्यो भने त जे पनि लिन्छु नि। बैगुन यो सबै देऊ न, कति पर्छ सबै?
सबैको तपाईँलाई 200 रुपियाँ पर्छ।
अँ 200। ल यसो गरौँ, मेरो हात पनि दुखिरहेछ, खुट्टा पनि दुखिरहेछ।
अँ अँ
यो बरु मेरो यहाँ कोटासम्म लग्दै यो माथिसम्म 100 रुपियाँ थपिदिन्छु किन।
अँ तपाईँको बुढी देख भने
यसले मलाई ट्र्यापमा पारो, यसले मलाई निकोचेको।
होइन,
यो जहिले यस्तै गर्छ।
तपाईँ सब्जीवालालाई माथि बोलाउनु हुँदो रहेछ।
अनि
मैले मन मात्रै तपाईँ कसम मलाई मन मात्रै चोरेको थिएँ, मैले थाहा पाइसकेँ।
ऊ मसँग
के अरे त यस्तो होइन,
ए भनेपछि तपाईँ सब्जी बेच्दै हिँड्छस्, सब्जी बेच्दै
होइन सब्जी वालालाई कसरी माथि आइज भनेस् त तैँले अझ टिप्स पो दिन्छ अध्यक्षले।
बाटो बस्ने मान्छेलाई चाहिँ के दाइ सब्जी किनेछ के भनेको थियो? ल
मैले बाहना मात्रै भने मैले थाहा पाइसकेँ क्या।
ल ल हिँड हिँड ल।
त सब्जी वालाले चाहिँ किन कसरी माथि बोलाउँछस् त?
त बाटो हिँड्ने मान्छेलाई चाहिँ किन माथि बोलाएको छैन? मैले भनेको जहिले यस्तै गर्छ।
अब सब्जी किन्नु त किन?
म सब्जी बेच्दै आउँछु
ए मैले थाहा पाएँ एउटा कुरा।
के?
अघि साग किन्दा कसरी मेरो हात छामेको, तपाईँ जहिले सब्जी लिन जानुहुन्छ अनि सब्जी जहिले कुहिएको ल्याउनुहुन्छ, टमाटर
अँ मसँग निको
कसम भनेको टमाटर जहिले तपाईँको
ए कसम त्यस्तो जे पाइदियो रहेछ, आफै कुरा गर्छ जे पाइदियो। अनि
तपाईँ जहिले सब्जी किन्न जानुहुन्छ मेरो कसम त जहिले तपाईँ अनि तपाईँ जहिले पनि म गाली गर्छु तपाईँलाई, जहिले पनि तपाईँ साग पनि के अरे डह्रो ल्याउनुहुन्छ, टमाटर पनि सबै कुहिएको ल्याउनुहुन्छ, किन?
तिम्रो कसरी के जान्छु?
यस्तै रहेछ होइन?
यसले मलाई ढिलो बसेको त यस्तै रहेछ र उस्तो रहेछ भन्छ।
हो हो यस्तो होइन बा, धोका दिएको मलाई
होइन होइन होइन, कहाँ धोका दिन्छु? हिँड न।
हो कि नै भन्नु त, धोका दिएको हो।
होइन हौ, होइन, हिँड न माथि।
ल साथीहरू, यो लिएँ मैले, यो कलर। मलाई चाहिँ केटाकेटीहरूलाई पिङ्कै मनपर्छ। भदौ कस्तो छ? दामी छ?
ए
मलाई सिकाइरहेको थियो त्यो नानीले।
भयो भयो त, भयो त, त्यो मुनि फुल्ने गर्दा त्यो गर्ने हो त।
अँ रहेछ।
उठाउ। अड्क्यो, यहीँ अड्क्यो।
उयो टिङ्कु कहाँ छ?
उता
ए ल साथीहरू, अब यहाँ चाहिँ हजुरहरूले भन्नुभएको यो हो कि होइन थाहा भएन, तर मैले चाहिँ अनायाको लागि यही ल्याइदिएँ।
थाम्छ नि यसले।
राखिदिउँ बिचमा। राख त खालु
ए त्यतिको नछोड ल, त्यतिको नछोड ल।
एकछिन नछोडाइ, थाम्छ कि थाम्दैन। सक्सहरू लगाइदिन्थ्यो नि छोरी,
थाहा त थाहा हुन्छ।
खुट्टा हेर कहाँ उता दुब्लिया छ।
त्यही त मैले पक्रिरहेको छु।
त्यो चाहिँ छोड त एकछिन एकछिन एकछिन। आम्बो आमामामामामा,
खुट्टा खिचिरहेको छु।
यो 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 लगाउ न पहिला, यो त भएन नि तिमीहरूलाई, डिजे जस्तो देखेन नि त।
ए हुँदो रहेछ नि बस्न।
अँ यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न।
ए ए आइज रोयल आइज।
अब रोयलाई चाहिँ किन गालेको, गाली गरेको? रोयलाई गाली गरेको नि।
अब
मेरो छोरी हिँड्दैछ हिँड्दैछ हिँड्दैछ।
के भयो?
ए यता दिदीले चाहिँ पुरा सपोर्टिङ गर्दैछ। आफै हिँड्नु देऊ न, आफै हिँड्नु देऊ, आफै हिँड्छ।
त्यहाँ हेर्दै आउँदैछ।
उ त तिमी त ढोकाइदिऊ।
अब
ढोका।
पछाडि ढस्ने छ त,
जुत्ता लगाइदिनु पर्दो रहेछ, तोड्नुहुन्छ है उसको खुट्टा।
गलत डिरेक्सनमा गयो तिमीहरू अलिकति।
अनाया यता हेर छोरी, यता हो कालु। अनाया,
मम्मी जाऊ, मम्मी जाऊ,
अनाया यता हो, यता हो, यता हो।
आफै जान्छु।
अनाया, अनाया कुन्जु मेरो छोरी कस्तो लाग्यो? कस्तो लाग्यो छोरी? कस्तो लाग्यो छोरी? अब यसरी नै हिँड्न सिक्छ मेरो छोरीले। ऊ आफै सर्छ। यता छोरी, अनाया लड्छ।
ल साथीहरू, अब चाहिँ हामी बाई बाई भन्नुपर्छ भिडियोलाई। अनि साथीहरू, अनया कतिको खुसी छौ तिमी भन न, कतिको खुसी छौ भन त?
धेरै धेरै
धेरै। कतिको खुसी छौ भन त अनया?
धेरै
खुसी भयो, कति क्यामेरा देख्नै हुँदैन हौ अनया। बाई बाई गर छैन, बाई बाई, भोलि आउँछु ल म नयाँ भ्लगमा, छिटो नयाँ भ्लगमा आउँछु म।
बाई गर
ओके, यता हेर न, यता हेर न।
उता क्यामेरा क्यामेरा।
ओके, भोलि आउँछु म अनयाबाट। Bye bye.
Bye bye.